नमस्ते। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एसवाई प्यानल नेपाल लिमिटेड, जो चाहिँ कोरियन कम्पनीको सहायक कम्पनीको रूपमा चाहिँ नेपालमा स्थापित यो एसवाई प्यानल नेपाल लिमिटेडको चाहिँ आइपिओ आज चाहिँ नेप्सेमा लिस्टेड भइसकेको छ हैन। अब यो कम्पनीको आइपिओ चाहिँ कति किता चाहिँ कारोबारमा आउला हैन, यसको ओपनिङ रेन्ज कति तोकियला भन्ने सन्दर्भमा आजको भिडियो तपाईलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ चाहिँ कति किता सप्लाईमा आउला भन्ने सन्दर्भमा यसको टोटल लिस्टेड सेयर टोटल यसको किता भनेको चाहिँ 1,30,81,371 किता यसको टोटल सेयर रहनेछ है। अब यो मध्येमा प्रमोटरको 70% सेयर र पब्लिकको भनेको 30% सेयर रहनेछ। यसले चाहिँ आइपिओ चाहिँ 30% निष्कासन गरेको थियो हैन। अब जसमा चाहिँ यो 70%ले हुन आउने 78,48,823 किता भनेको प्रमोटरको रहनेछ हैन। अब यो प्रमोटरको चाहिँ बेच्न मिल्दैन, तुरन्त बेच्न मिल्दैन, यसको लकअप पिरियड हुन्छ हैन, 3 वर्ष लकअप पिरियड हुने भयो हैन। अब त्यसपछि पब्लिकको भनेको यसले चाहिँ 52,32,548 किता निष्कासन हुन अनुमति पाएको थियो। अब 52,32,548 मध्येमा चाहिँ यो उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई 2,61,627 किता छुट्याएको थियो हैन। अब यसको पनि 3 वर्ष लकअप पिरियडै हुने भयो, 3 वर्ष बेच्न नमिल्ने भयो हैन। अब त्यसपछि कम्पनी कर्मचारीलाई पनि छुट्याउँछ यसले। कम्पनी कर्मचारीलाई 3%ले हुन आउने 1,49,127 किता छुट्याएको थियो। अब यो पनि बेच्न नमिल्ने भयो हैन। अब त्यसपछि भने अब म्युचुअल फन्डलाई यसले 2,48,546 किता छुट्याएको थियो, यो पनि 6 महिना चाहिँ बेच्न मिल्दैन हैन। अब त्यसपछि बेच्न मिल्ने भनेको दुईटा हो, जेनरल पब्लिक र फरेन इम्प्लोइको मात्र बेच्न मिल्ने हो हैन। अब फरेन इम्प्लोइको चाहिँ 4,97,092 किता हो, यो चाहिँ सप्लाईमा आउँछ हैन। अब त्यसपछि भनेको चाहिँ 40,76,156 भनेको जेनरल पब्लिकको हैन, हामी सब सर्वसाधारणको हो हैन। अब टोटल यी भनेको चाहिँ 45,73,248 किता यसको चाहिँ सप्लाईमा आउनेछ है, यो चाहिँ कारोबारमा आउने किता हो भने अब यो 78,48,823 किता भनेको यो चाहिँ कारोबारमा नआउने किता हो प्रमोटरको। त्यसपछि लोकलको पनि तत्काल नआउने हो 2,61,000, कम्पनी कर्मचारीको पनि तत्काल नआउने हो 1,49,000 किता र म्युचुअल फन्डको चाहिँ 2,48,000 किता, यो पनि चाहिँ कारोबारमा नआउने भने कारोबारमा आउने भनेको वैदेशिक रोजगार रहेका नेपालीको 4,97,000 र जेनरल पब्लिकको 4,76,000 लगाएर 40,76,000 लगाएर यसको चाहिँ टोटल 45,73,248 किता चाहिँ कारोबारमा आउनेछ, यसको सेयर सप्लाईमा आउनेछ हैन। अब यो एसवाई प्यानल नेपाल लिमिटेड भनेको विभिन्न किसिमका कोरियन ब्रान्डका चाहिँ घर बनाउने कम्पनी हो, कोरियन ब्रान्डका सामान बनाउने कम्पनी हो हैन। कोरियन कम्पनी घरहरू बनाउँदछ यसले हैन। एसियाकै नम्बर 1 प्यानल निर्माताको रूपमा चिनिया छ यो कम्पनी हैन। अब नेपालमा पनि एकदमै पपुलर कम्पनी पनि हो यो हैन। यो कम्पनी आज लिस्टेड भयो भने भोलि चाहिँ यसको कारोबारमा आउनेछ है। कारोबारमा आउने बेला यसको ओपनिङ रेन्ज कति तोकियला भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यसको ओपनिङ रेन्ज चाहिँ अब 106 रुपैयाँदेखि 319 रुपैयाँ चाहिँ यसको ओपनिङ रेन्ज तोकिएको छ है। अब यसको पहिलो भोलि कारोबारमा आउने बेलामा चाहिँ 319 रुपैयाँबाट यसको चाहिँ कारोबार हुनेछ हैन। अब एकदमै राम्रो कम्पनी हो। यसले चाहिँ आइपिओबाट कलेक्सन भएको पैसा चाहिँ दुईटा यसका चाहिँ सहायक कम्पनी यसले खोलेको छ हैन, खोलेको छ। एउटा चाहिँ एसवाई युपिभिसी प्रोफाइल प्राली भनेर खोलेको छ हैन। अर्को चाहिँ एउटा डिजिटल मार्केटिङ सम्बन्धी काम गर्ने दुईटा कम्पनी खोलेको छ भने अरू सबै कम्पनीले चाहिँ अरू धेरै अधिकांश कम्पनीहरूले आइपिओ निष्कासन गर्नु उद्देश्य भनेको चाहिँ ऋण तिर्नलाई हुन्छ भने यो कम्पनीले चाहिँ दुईटा नयाँ कम्पनीमा लगानी गर्दैछ हैन। अब यो आफै पनि पपुलर भइरहेको कम्पनी हो, दुईटा अन्य कम्पनीहरू पनि पपुलर भइराख्नु भने यसको चाहिँ एकदमै दोस्रो बजारमा राम्रो माग हुनसक्छ हैन, राम्रो डिमान्ड हुनसक्छ। तपाईँलाई परेको सेयर चाहिँ तपाईँले राम्रोसँग होल्ड गर्न सक्नुभयो भने अब कसैले युनिलिभरै नपुग्ला हैन, बोतल्स नेपाल जति नपुग्ला हैन, तर पनि यसको चाहिँ लगभग 5-7 हजार चाहिँ यसको चाहिँ जान्छ है। एक किताको 5-7 हजार मजाले पुग्न सक्ने सम्भावना देखिएको छ हैन। तपाईँले चाहिँ नबेचेर राम्रोसँग होल्ड गरेर बस्नु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।